काठमाडौँको तिनकुने घटनामा पूर्वपक्षका लागि कारागार चलान भएका 7 जनालाई दिल्ली बजार कारागार लगिएको छ। तिनकुनेमा गत चैत 15 गते भएको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाई सहित 7 जना पूर्वपक्षका लागि कारागार चलान गर्न जिल्ला न्यायाधीश ध्रुवराज कार्कीको इजलासले बिहिबार राति आदेश दिएको थियो। राति झन्डै 12:30 बजे आदेश आएपछि उनीहरू 7 जना र धरौटी बुझाइ नसकेका 6 जना गरी 13 जनालाई दिल्ली बजार कारागार लगिएको हो। तर ती 6 जना भने धरौटी बुझाउन साथ रिहा हुनेछन्। कारागार चलान हुनेमा प्रसाईसँग तारा राजावादी भन्ने सरोज गौतम, अनुप राजावादी भन्ने गोकर्ण शाही, दण्डपानी रेग्मी, सुशील बराल, केशव बस्नेत र कुमार तामाङ रहेका छन्। भारतको अहमदाबादमा बिहिबार भएको एयर इन्डिया विमान दुर्घटनामा नेपाली मुलुककी एयर होस्टेस मनिषा थापाको पनि मृत्यु भएको पुष्टि भएको छ। थापा एयर इन्डियाको क्याबिन क्रू सदस्यका रूपमा कार्यरत थिइन्। दुर्घटनामा ज्यान गुमाउने चालक दलका सदस्यमध्ये उनी गोर्खा क्याबिन क्रूकी थिइन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार थापाको परिवार बिहारमा बसोबास गर्दै आएको बताएको छ। उनले अर्थशास्त्र विषयमा स्नातक तहको अध्ययन गरेकी थिइन् र त्यसपछि एयर होस्टेसको पेसा रोजेकी थिइन्। इरान रिभोल्युसनरी गार्ड कर्प्स IRGC का प्रमुख हुसेन सलामीको इजरायली आक्रमणमा मृत्यु भएको इरानको सरकारी मिडियाले जानकारी दिएका छन्। उनी इजरायलको पछिल्लो हमलामा मृत्यु भएका केही शीर्ष अधिकारीहरूमध्ये एक हुन्। इरानी सरकारी टेलिभिजनले इजरायली हमलामा मृत्यु भएको दुई वरिष्ठ परमाणु वैज्ञानिकहरूका नाम समेत सार्वजनिक गरेको छ। निर्माण व्यवसायी संघ गोर्खामा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्र प्रजातन्त्र पार्टी राप्रपा निकट व्यवसायीहरूबीच गठबन्धन भएर अध्यक्षमा सूर्य भण्डारी निर्वाचित भएका छन्। भण्डारी माओवादी केन्द्र निकट निर्माण व्यवसायी हुन्। उनी यसअघि पनि अध्यक्ष थिए। बिहिबार भएको निर्माण व्यवसायी संघ गोर्खाको 11औं अधिवेशनमा 233 मत खसेको थियो। कुल मतदाता 254 जना थिए। कृष्णपुर नगरपालिका 2 अठनी फाटमा जलवायु उत्थानशील समुदाय कार्यक्रम अन्तर्गत बाढीको कृत्रिम घटना नमुना अभ्यास सम्पन्न भएको छ। नेपाल राष्ट्र समाज कल्याण संघ र मर्सीकोरको साझेदारीमा भएको अभ्यासमा पूर्व सूचना, उद्धार र प्राथमिक उपचार कार्यदलले विपद पूर्व क्रममा र पछिको तयारी प्रस्तुत गरे। कार्यक्रमले समुदायको चेतना र समन्वय क्षमतालाई बलियो बनाएको छ। बाढीको सूचना प्रवाहदेखि उद्धार र उपचारसम्मको सम्पूर्ण प्रक्रियाको अभ्यास मार्फत जनधनको सुरक्षामा टेवा पुग्ने अपेक्षा गरिएको छ। स्थानीय बासिन्दा र सरकारवाला निकायहरूको सक्रिय सहभागीले भविष्यमा हुने सम्भावित विपद न्यूनीकरणमा मद्दत पुग्ने आयोजकहरूको भनाइ छ। नेपाली बजारमा आज शुक्रबार पनि सुनचाँदीको मूल्य बढेको छ। बिहिबार प्रति तोला 1600 रुपियाँले बढेको सुनको भाव यस दिन प्रति तोला 4200 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघको तथ्याङ्क अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 1,97,100 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार सुन प्रति तोला 1,92,900 रुपियाँ पुगेको थियो। यसैगरी शुक्रबार चाँदीको मूल्य भने घटेको छ।